गृहमन्त्री सुदन गुरुङले अब कुनै पनि प्रकारको द्वन्द्व हुन नहुने र सबै मिलेर बस्नुपर्नेमा जोड दिएका छन्। आइतबार धनुषामा हिन्दूवादी संगठन लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि संचारकर्मीसँग उनले सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिएका छन्। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व रहेको उनको भनाइ छ। गृहमन्त्री गुरुङले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको दोहोर्याएका छन्। उनले पछिल्लो समय देखिएका विवादलाई संवादका माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवाला सबै पक्षलाई आग्रह समेत गरेका छन्।
गृहमन्त्रीले देश र जनताको बारेमा के भनिदिनु न।
थोरै भनिदिनु न, अब आह्वान गरिदिनु न एउटा।
यति ठुलो सम्झौता गर्नुभयो।
थोरै थोरै आह्वान गरिदिनु।
धेरै ठुलो सम्झौता गर्नुभएको छ गृहमन्त्रीज्यू।
हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है, हामी सबैजना मिलेर बस्नुपर्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त्यसलाई रणनीतिगत रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधि बीच 13 बुँदे सहमति भएको छ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको आइतबार राति युवाहरूको समूहबीच भएको घटनापछि अशान्त बनेको तराई मधेसको जनजीवन बिस्तारै लयमा फर्कन थालेको छ। सुनसरी, सिराहा, सप्तरी, धनुषा, पर्सा लगायतका ठाउँमा सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ भने ठाउँ ठाउँमा सद्भाव र्याली र आपसी संवादले निरन्तरता पाएको छ।
Extreme Energy Drink.